안녕하세요। नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल पुनः अर्को दिन अर्को विषयवस्तु सहित अर्को सेट सहित उपस्थित भइसकेको छु। सबैजनालाई आराम छ होला, आरामताको कामना पनि गर्दछु र कोरियन भाषा अध्ययन गरिरहनुभएका तमाम कोरियन भाषा पारखी विद्यार्थीहरूको सहजताको लागि, सहयोगको लागि केही प्रश्नहरू समेटेर एउटा करिब 20वटा जति प्रश्न समेटेर यो सेटमा उपस्थित भएको छु र आशा छ यसले तपाईहरुको सिकाइमा थप हौसला दिनेछ र थप सहयोग पुर्याउनेछ भन्ने अपेक्षा लिएको छु र ढिला नगरी सुरु गर्न चाहन्छु। इल्बनेस इबन भनेको 1 नम्बरदेखि 2 नम्बरसम्मको प्रश्नमा ठाउँ तलको खुरिमुल फोगो तलको चित्र हेरेर मान्दन थान्नरुल खोरुसिप्सियो मिल्ने वाक्य चाहिँ छान्नुहोस् भन्छ। अब यसमा यो चित्र हामीले मजाले बुझ्न सक्छौँ है, यो कोरियाको झन्डा हो है। अनि त्यसपछि यो कोरियाको झन्डा हो। अनि यहाँ अप्सनमा चाहिँ हाङ्गुके कोरियाको थेगुकी भनेको छ, कोरियाको झन्डा भनेको छ। यो खासमा खुग्गी भनेको चाहिँ झन्डा हो है, खुग्गी भनेको झन्डा हो। तर यो खुग्गीमा चाहिँ कोरियाको अगाडि, यो कोरियाको झन्डाको अगाडि, झन्डाको नामको अगाडि चाहिँ यो थे लगाइन्छ हो। थे गुग्गी भने चाहिँ कोरियाको झन्डा भन्ने हुन्छ है। खुग्गी मात्रै भनेको झन्डा, तर थेगुग्गी भने चाहिँ कोरियन झन्डा भन्ने सम्झिने। त्यही भएर अब अप्सन 1 नम्बरै मिलिहाल्यो, कोरियन झन्डा हो। हाङ्गुके एगुग्गा भनेको छ, यो एगुग्गा भने चाहिँ कोरियाको राष्ट्रिय गाना हो है, राष्ट्रिय गाना। अनि त्यसपछि मुगुङ्गा भनेको कोरियाको राष्ट्रिय फुल, राष्ट्रिय फुल भन्ने सम्झिने। अनि त्यसपछि हाङ्गुके होराङ्गी भने चाहिँ कोही अब यो बाघ भयो है, यो बाघ भन्ने अब मिल्ने कुरो भएन। र यो राष्ट्रिय गानहरू ख्याल गर्ने, राष्ट्रिय गान, राष्ट्रिय फुल है, राष्ट्रिय फुललाई मुगुङ्गा, राष्ट्रिय गानालाई अनि यो एगुग्गा र राष्ट्रिय गीतलाई चाहिँ थेगुग्गी भन्छ भन्ने चाहिँ ख्याल गर्न पर्यो है। एन्सर 1 नम्बर है, 1 को। ल 2 मा जाउँ। छिल्लेरुल हागो इस्सुम्निदा भनेको छ, छिल्यो भने चाहिँ उपचार गरिरहेको छ। अनि छिरेरुल हागो इस्सुम्निदा पनि उपचार गरिरहेको छ। सुसुल भनेको अपरेसन गरिरहेको छ। अनि छबाङजन हागो इस्सुम्निदा भने चाहिँ यो पुर्जी लेखिरहेको छ भन्ने हुन्छ। भने चाहिँ जस्तो डाक्टरले रोगको अथवा अब औषधिको विषयमा लेखिदिने कुरा भने चाहिँ छबाङजन हादा भन्छ है। यो त्यसपछि यो चारवटा अप्सनमा यसको एन्सर चाहिँ छिल्लेरुल हादा भन्छ, यो उपचार गर्नु। यो छिर्यो भने चाहिँ जस्तो छुसारुल मात्ता है, छुसारुल मात्ता अथवा नत्था हो, यस्ता खालका अप्सनहरू के अरे चित्रमा देखाइरहेको हुन्छ। यो ठ्याक्कै किताबमा भएको चित्र हो। छिल्लेरुल हागो इस्सुम्निदा भने चाहिँ उपचार गरिरहेको छ भन्ने सम्झिने, एन्सर 1 नम्बर है। ल ल त साम्बनेस साबनमा थाउम छिलमुने थापा सिप्सियो, तलको छिलमुन भनेको प्रश्न है, थापा सिप्सियो भनेको तलको प्रश्नको चाहिँ उत्तर दिनुहोस् भन्छ। तलको प्रश्नको उत्तर दिनुहोस्। थाउम थान्नवा ख्वाङ्गे इन्नुन गसुल मुहसिन्निका, तलको शब्दको ख्वाङ्गे भनेको सम्बन्धित कुरा के हो भन्छ। यो हानवैवन भने चाहिँ आयुर्वेदिक उपचार हुने ठाउँ अनि अथवा कोरियाको परम्परागत उपचार भन्दा पनि हुन्छ है। अनि सोआ छङसोनियन भने चाहिँ यो बाल रोग विभाग, बाल रोग विभाग भन्ने सम्झिने है। सोआ भने बाल हो नि त, सोआ आगी है, अनि आई हो, यो भने चाहिँ आगी, यो भने के भयो बच्चा, बच्चा सम्झिने है।
अनि त्यसपछि फिबुगा भनेको छ, यो छाला विभाग हो है। छाला विभाग, छाला विभाग भन्ने सम्झिने। अनि सानबुइन्गुवा भनेको चाहिँ प्रसुति, प्रसुति विभाग भन्ने सम्झिने। प्रसुति विभाग भन्ने सम्झिने है। ल अब यसमा चाहिँ यो आयुर्वेदिक उपचार हुने ठाउँ उपचार विभाग भन्दा पनि भयो, अनि बाल रोग विभाग, त्यसपछि फिबुगा छाला विभाग, त्यसपछि प्रसुति विभाग। अब यो आयुर्वेदिक परम्परागत उपचार गर्न पर्यो भने चाहिँ खानोयोनमा जान पर्यो। अनि सोहा छङ्सोन्यान भनेर चाहिँ यो फेरि सरसफाइ सम्झिने होइन नि है, बाल रोग विभाग भनेर सम्झिने, बाल बच्चाको उपचार गर्ने विभाग हो। अब यो भने चाहिँ बच्चा केही बिरामी भयो भने है त्यो बेला चाहिँ उपचार गर्ने कुरा भयो। अनि फिबुगा भने चाहिँ छालामा चाहिँ केही समस्या भयो, छाला स्किन सम्बन्धी केही कुराहरू चाहिँ समस्या भयो भने त्यो उपचार हुने ठाउँ भयो। अनि सानबुइन्गुवा भने चाहिँ प्रसुति विभाग अथवा डेलिभरी, बच्चा जन्माउने आसपासको त्यो समयमा उपचार हुने अथवा रेखदेख गरिने ठाउँ भने चाहिँ सानबुइन्गुवा है। ल अब ती यो चारवटै कुरा केसँग सम्बन्धित छ भन्ने थाहा पाउनु पर्यो। छिवन खिगुवान भनेको सहायता, सहयोग गर्ने सहायता, खिगुवान भने चाहिँ केन्द्र, केन्द्र। अनि उइरियो बुनिया भने चाहिँ उइरियो भने चाहिँ उपचार, उपचार, पुनिया भने चाहिँ क्षेत्र है, उपचारका क्षेत्रहरू, उपचार गर्ने विभिन्न क्षेत्र हुन्छन् ती क्षेत्र। अनि योलाई पुनियालाई छिवाङ पनि क्षेत्र, खुयक पनि क्षेत्र, अनि छियक पनि क्षेत्र, अनि फुनिया पनि क्षेत्र है। यो चारवटै कुरा चाहिँ क्षेत्रसँग सम्बन्धित छ भन्ने थाहा पाउनु पर्यो। छिबाङ क्षेत्र, खुयक क्षेत्र, छियक क्षेत्र, अनि फुनिया क्षेत्र है। अनि थान्जी, यो थान्जी पनि क्षेत्र। अनि त्यो क्षेत्रहरूसँग सम्बन्धित भयो। हाङ्गुक कोरियन भाषाको खेयुक भने चाहिँ अब हाङ्गुक भने चाहिँ कोरियन भाषा तालिम भन्ने सम्झिँदा पनि हुन्छ है, तालिम। त्यसपछि साङदाम सेन्थ भनेको परामर्श, परामर्श सेन्टर, परामर्श सेन्टर भन्ने सम्झिने है। ल अब यो केसँग सम्बन्धित होला भन्दाखेरि चाहिँ यो अब यो 1 2 3 चारवटै कुरा चाहिँ अब हाम्रो किताबमा पनि हामीले मजाले देखेका छौँ। यो माथि चाहिँ उइरियो फुनिया भनेको छ, उपचारका क्षेत्रहरू भनेको छ, अथवा मेडिकल क्षेत्र भन्दा पनि हुन्छ है। यो उपचार हुने क्षेत्रहरू, विभिन्न क्षेत्रहरूलाई चाहिँ फुनिया भन्छ हो। उइरियो फुनिया भन्ने चाहिँ हामीले पढेका थियौँ। तर उइरिउ भने चाहिँ फेरि के हो भने उइरिउ भने चाहिँ वस्त्र हो है, ख्याल गर्ने, वस्त्र हो। उइरियो, दुईटा कुरा चाहिँ ख्याल गर्नु पर्यो। उइरियो भने चाहिँ वस्त्र, उइरियो भने चाहिँ उपचार हो भन्ने चाहिँ ख्याल गर्नु पर्यो है। ल अनि त्यसपछि अब यो उइरियो पुनिया भने चाहिँ उपचारको क्षेत्रसँग सम्बन्धित छन्, एन्सर 2 नम्बर हुन्छ है। ल यस्तो कुरा इक्जाममा आउँछ, अलिकति ख्याल गर्ने है। ल अब हामी साबन आउम थान्नये तलको शब्दको फान्दे भनेको उल्टो, मुअस उल्टो कुरा चाहिँ मुअसिम्निका भने चाहिँ उल्टो भाषा के होला भन्छ। अब यो उल्टो भाषामा यहाँ के छ भने त मुर्यो भने चाहिँ निशुल्क हो नि हो, मुर्यो निशुल्क, मुर्यो भनेको निशुल्क। अब मुर्योलाई खोङचा अनि त्यसपछि गएर मुसाङ भयो है, मुसाङ, खोङचा मुसाङ र मुर्यो भने के भयो? निशुल्क भयो। अनि यहीँ छ अप्सनमा खोङचा भने पनि निशुल्क, निशुल्क भयो है। अनि मुसाङ भने पनि निशुल्क, निशुल्क भयो। अनि युरियो भने चाहिँ सशुल्क, सशुल्क भन्ने सम्झिने है। अनि त्यसपछि उइरियो भनेको उपचार, उपचार। अब के भनेको छ भन्दाखेरि मुर्योको फान्दे के हो भनेको छ। मुर्योको फान्दे भने चाहिँ अब मुर्यो भने निशुल्क, निशुल्कको फान्दे उल्टो निशुल्कै भन्ने कुरो भएन, यो मुसाङ पनि निशुल्कै भन्ने कुरो भएन है। अनि निशुल्कको उपचार उल्टो भन्ने पनि भएन, सशुल्क भने चाहिँ पैसा तिर्ने, शुल्क लाग्ने। एन्सर कति भयो? 3 नम्बर भयो है। ल।
ओके, ओबनेस फाल्बन पिनखानी थुरखाल खाजाङ आल्माजुन गसुल खुरुसिप्सियो। खाली ठाउँमा जाने मिल्ने कुरा छान्नुहोस् भन्छ। अनि ओभनमा हेर्दा छनुन छिकजाङेस म कार्यस्थलमा डडट फात्गना पाउने लिने अथवा थोसी स्याङवारे सहरको जीवनयापनमा है, सहरको जीवनयापन गरेर चाहिँ छिछिल ते मादा भने चाहिँ यो छिछिल ते मादा भने चाहिँ थकित हुनु भन्ने सम्झिने है। छिछिदा थकित हुनु, अनि त्यसपछि बोरिङ हुनु, हैरान हुनु, यस्तो खालको शब्दहरू हो है छिछिदा। अनि अब फिगोन फिरो, फिरो आधा, अनि फिगोनादा, फिगोनादा, यो तिनटै उस्तै हो भन्ने सम्झिनु पर्यो है। छिछिदा, फिरो आधा र फिगोनादा तिनटै भने चाहिँ थकित हुनु अनि गल्नु, थाक्नु यस्तो है। अनि त्यो बादा छायन भनेको प्राकृतिक, छायन भने चाहिँ प्राकृतिक भन्ने सम्झिने। अनि छात्सुम्निदा भने चाहिँ अब छायन प्राकृतिक वातावरण चाहिँ छात्सुम्निदा भने चाहिँ खोज्छु भन्छ है। छनुन म चाहिँ छिकजाङेस कार्यस्थलमा डर फात्गना लिने पाएको बेला अथवा खोसी भने चाहिँ सहरको जीवनयापनबाट थकित भएको बेला यो प्राकृतिक प्रकृतिलाई खोज्छु भने है, प्रकृति भन्नु न है, यसो बाहिरी वातावरण भन्दा पनि हुन्छ। प्रकृति यसो बाहिरी वातावरण, बाहिरी माहौल चाहिँ खोज्छु भने हो है। अनि वोलगुप यो तलब, खोङ्गुप भन्छ तलबलाई है, अनि इमगुम भन्छ, अनि खुफे भन्छ है, खुफे भन्छ, अनि वोलगुप भइहाल्यो है, वोलगुप भइहाल्यो, वोलगुप हो। यो सबै के हो? तलब हो है, तलब भने चाहिँ खोङ्गुप पनि तलब, इमगुम भने तलब, खुफे भने तलब र वोलगुप भने तलब। यो ख्याल गर्ने, सिमिलर कहिलेकाहीँ काम लाग्छ। सुथरेछु भने चाहिँ तनाव है, तनाव। अनि खुन्मु भने चाहिँ काम भयो है। त्यसपछि खोसङबाङ्गा भने चाहिँ ठुलो स्वर भन्दा पनि हुन्छ। यो ठुलो स्वर अथवा चिच्याउने भन्ने हुन्छ। खोसङबाङ्गारुल फुरुदा भने चाहिँ ठुलो स्वरले चिच्याउनु भन्ने हुन्छ। अब पछाडि फुरुदा भन्ने आयो भने, फुरुदा अथवा वैचिदा भन्ने आयो भने चाहिँ यो ठुलो स्वरले चिच्याउनु भन्ने हुन्छ है। चिच्याउनु अथवा ठुलो स्वर गर्नु यस्तो खालको है। ल अब यहाँ चाहिँ के भनेको छ भन्दा छनुन छिकजाङेस म कार्यस्थलमा, मैले कार्यस्थलमा तलब पाएको बेला अथवा जीवनयापन गाह्रो भएको बेला बाहिर जान्छु भन्ने त भएन नि हो। हो अब यो तलबसँगको कुरो मिलेन। सुत्रेसु भनेको तनाव हो। मैले चाहिँ कार्यस्थलमा केही तनाव लिएको, तनाव पाएको बेला, तनाव भएको बेला कार्यस्थलमा, अथवा यो सहरको जीवनयापन, सहरमा बस्दा बस्दा भने चाहिँ भिडभाडमा बस्दा बस्दै थकित भएको अनि त्यो गाह्रो लागेको, झ्याउ लागेको बेलामा चाहिँ म यसो प्रकृति खोज्छु भने बाहिरतिर गएर रमाउने खालको वातावरण खोज्छु भन्छ। अनि यो खुन्मु भने चाहिँ अब काम पाउने भन्ने भएन है। अनि त्यसपछि खोसङबाङ्गा भने पनि यो ठुलो स्वरले, मेरो कार्यस्थलमा ठुलो स्वर अथवा सहरको जीवनयापन भन्ने भएन है। त्यो बेला के सम्झिनु पर्यो, मैले कार्यस्थलमा काम गर्दाखेरि केही तनाव भयो मलाई, अथवा यो सहरको जीवनयापन चाहिँ भिडभाडमा बस्दा बस्दै झ्याउ लाग्यो भने मैले बाहिरी वातावरण खोज्छु भन्छ। एन्सर त्यसको चाहिँ सुथरेसु हुन्छ है, सुथरेसु। ल अब युगवन मुसुन ओसुल इब्गो इसयो, कुन लुगा लगाइरहनु भएको छ भन्छ। सेच्छु आगो फानफाजिरुल इब्गो इसयो, सर्ट र यो स्याच्छु भने चाहिँ सर्ट है, स्याच्छु सर्ट र फानफाजी हाफ पाइन्ट इब्गो लगाइरहेको छु। खुरीको अनि खाबाङ भनेको, खाबाङ भने चाहिँ झोला। अनि सुगो इसयो खाबाङ भने चाहिँ अब सुदा भने चाहिँ प्रयोग गर्नु है, यो सुदा भने चाहिँ प्रयोग गर्नु, प्रयोग गरिरहेको छु भयो। अनि इब्गो भने चाहिँ लगाउनु अथवा लगाइरहेको छु भन्दा नि हुन्छ है, लगाइरहेको छु। अनि मेगो बाँधिरहेको छु, बाँधिरहेको छु, बाँधिरहेको छु है। अनि अर्को मेगो भने चाहिँ भिरिरहेको छु, भिरिरहेको छु भन्ने सम्झिने, अथवा हालिरहेको, अब हाल्ने भन्दा पनि भिरिरहेको भन्ने सम्झिने, झोला लगाउने हाल्ने कुरा चाहिँ मेगो। यो दुईटा कुरामा ख्याल गर्ने। यो मेदा भनेको यो याचवाला ए भएको मेदा भने चाहिँ यो टाई बाँध्नुहुन्छ है, टाई बाँध्नुहुन्छ भने यो अर्कोवाला मे छ भने यो वाला मेदा भने के हो भने यो वाला मेदा भनेको झोलासँग प्रयोग हुन्छ है, झोला भेर्नु, झोला भेर्नु, झोला हाल्नु है, हो यस्तो खालको सम्झिने हो। यो दुईटा चाहिँ इम्पोर्टेन्ट छ, अब कहिलेकाहीँ इक्जाममा आउन सक्छ है, ख्याल गर्ने। झोला अब यो सबै लेखिसकेपछि बुझिहाल्नुहुन्छ। यो प्रयोग गरिरहेको छु, लगाइरहेको, लुगा लगाइरहेको छु है, लगा भएको छ, ठिक छ, लगाइरहेको छु अनि बाँधिरहेको छु, भेरिरहेको छु भन्यो भने अब झोलासँग चाहिँ मे चाहिँ कस्तो आउँछ भन्ने कुरा चाहिँ ख्याल गर्ने। अब यो यसको ठाउँमा नेक थाई आ भए फेरि यो हुन्थ्यो है, त्यो भएर ख्याल गर्ने। 3, 2 र 1 अप्सन भएन, 4 नम्बर अप्सन भयो है एन्सर। छिलगुवा के अरे छिलबन छागाउन उम्न्योसुरुल मानी मास्यास चिसो पेय पदार्थ धेरै पिएर डडड खुरेछ छिबे इन्नन घरमा भएका याग भने चाहिँ औषधि मगसुम्निदा घरमा भएको औषधि खाए। यागुल औषधि मगुन हुएदो खाए पछाडि पनि खेसोक फेगा आफुम्यान लगातार फेगा भने चाहिँ पेट दुख्यो भने फेङ्गोने खारियागो हाम्निदा अस्पताल जाने विचार गरेको छु। अब हेर्नु त फेथारी नासुम्निदा भने चाहिँ फेथारी भने चाहिँ पेट दुख्यो भनेको है, पेट दुख्यो। छागाउन उम्नेसु मानी मासेछ भने चाहिँ छागाउन भनेको चिसो पेय पदार्थ। अनि त्यसपछि नुनब्याङ्गी नासुम्निदा नुनब्याङ भने चाहिँ आँखामा रोग लाग्यो अथवा अब आँखामा रोग लाग्यो भन्नु न है। त्यसपछि खिचिमुल हेसुम्निदा खोकी लाग्यो, खोकी लाग्यो है। अनि थारिरुल थाचे सुम्निदा खुट्टामा चोट लाग्यो। अब यो केसँग सम्बन्धित होला हेर्नु है। पहिला मैले अस्तिको क्लासमा पनि भनेको चाहिँ छागाउन उम्न्योसु भने चाहिँ छागा भने चाहिँ चिसो पेय पदार्थ हो। यसको ठाउँमा छागाउन उम्न्योसु चिसो पेय पदार्थ अथवा छागा यो पेय पदार्थको ठाउँमा छागाउन चिसो उम्सिकुल भने चाहिँ खानेकुरा खाए अथवा केही खानेकुरा खानासँग सम्बन्धित छ भने त्यो बेला चाहिँ पेट दुख्छ। अनि त्यसपछि यो पेय पदार्थ भने चाहिँ उम्नेसु भने पेय पदार्थ भने चाहिँ चिसो हामीले पानी पियौँ भने अनि त्यसपछि चिसो कुनै पेय पदार्थ पियौँ भने हो, अनि चिसो बियर पियौँ भने हामीलाई रुगा लाग्छ नि हो, यो त मजाले बुझिन्छ। त्यही भएर कहिलेकाहीँ जस्तो यो अप्सनमा चाहिँ यस्ता कुरा नजिकका कुरा निकटका कुरा नराखेर यत्तिकै वाक्यमा लेखिएको कुरा सर र कहिलेकाहीँ जस्तो छागाउन उम्नेसु धेरै खाएर चाहिँ अब त्यो यो फेथारी नाच सयो र ऊ त्यो यो खिचिमुल हेस सयो भन्ने खालको दुईटा अप्सन छैनन्। कहिलेकाहीँ खिचिम नभएको अवस्थामा कसैले वाक्यमा फेथारी नाच सयो मात्रै लेख्या छ भने त्यो बेलाको हेरेर अहिलेको एन्सर भन्नु हुँदैन के है। अस्तिको भिडियोमा पनि यस्तै खालको क्वेसन चाहिँ त्यो क्वेसन अर्को एन्सर हुन्छ भन्नुभएको थियो धेरैले। तर यो पेय पदार्थ भन्या चाहिँ के हो भने त्यो झोलिलो कुरा खायो भने हामीलाई रुगा लाग्छ नि हो, घाँटी दुख्छ, रुगा लाग्छ। यो घाँटी दुख्ने र रुगा लाग्नेसँग सम्बन्धित कुरा के हो त खिचिमुल हेसय हो के। त्यही भएर खोकी लाग्यो, रुगा लाग्यो, खोकी लाग्यो भने हो रुगा। अब खिचिम खोकी लाग्यो अनि त्यसपछि यो थारिरुल थाच्छेछ भने चाहिँ खुट्टा दुख्यो भन्ने भएन हो। अब चिसो खानेकुरा खायो, चिसो कुरा जब तपाईँ चिसो एकछिन मात्रै चिसो खानु, चिसो पानी खानु त एकैछिन खोकी लाग्छ, एकैछिन रुगा लाग्छ हो। पेट दुख्दैन के, पेय पदार्थले पेट दुख्ने, पेट दुख्ने भने त यो पेय पदार्थ भन्दा खानेकुराले बढी पेट दुख्छ है। त्यही भएर त्यस्तो कुरा ख्याल गर्ने। अनि फेथारी नाच भन्दा अनि नुनब्याङ्गी पनि हुँदैन है, खिचिम हेसयो भयो, खोकी लाग्यो अथवा अनि अब त्यो घाँटी दुख्ने खोकी लाग्ने चाहिँ चिसो पेय पदार्थले गर्दा हुन् भन्ने चाहिँ ख्याल गर्न पर्यो। एन्सर 3 नम्बर हुन्छ है। ल फालबन थेक्बेरुल फुनेल तेनन थेक्बे पठाउने बेलामा मन्ज साङ्जारुल पहिला साङ्जा भनेको बाकस है, डडल खुरची आनुमेन त्यसो गरेन भने फेसोङ छुङ्गे, फेसोङ छुङ्गे भने चाहिँ सामान पठाइरहँदा चाहिँ साङ्जा आने बाकसभित्र भएको थुर इन्नुन भने चाहिँ बाकसभित्र हालेको राखेको, मुलगनी भने चाहिँ सामान, केजिल सुदो इस्सुम्निदा केजिदा भने फुट्नु है, केजिदा अनि फासोन थैदा केजिदा फासोन थैदा र फुसुदा, फुसुदा हो। यो भने के भयो? फुट्नु है, फुट्नु, फुट्न सक्छ भने है। ल थेक्बे कुरियरद्वारा सामान पठाउने बेलामा पहिला साङ्जालाई बाकसलाई छाल भने राम्ररी डडर खुरजी आनुमेन त्यसो गरेन भने सामान पठाइरहँदा बाटोमा अथवा लिइरहँदा है त्यो कुरियर गरिरहँदा चाहिँ साङ्जा बाकसभित्र भएको सामान चाहिँ फुट्न सक्छ भन्छ। अनि छौरे ओल्ले हाम्निदा तराजु, तराजुमा राख्नु पर्छ भन्ने सम्झिने है। खाजीको वाया हाम्निदा ल्याएर आउनुपर्छ, ल्याएर आउनुपर्छ सम्झिने। अनि त्यसपछि फोजाङ प्याकिङ, प्याकिङ गर्नुपर्छ। अनि फासोङ फेसोङ भनेर चाहिँ पठाउनु पर्छ, पठाउनु पर्छ। ल अब पठाउने सामानलाई चाहिँ पहिला बाकसमा राम्ररी फोजाङ भनेको प्याकिङ गर्नुपर्छ। एन्सर 3 नम्बर भयो है। फोजाङ आधा प्याकिङ गर्नु, यो वाला फोजाङ फेरि के हुन्छ भन्दाखेरि फोजाङ आधा भने चाहिँ सेभ गर्नु अथवा सुरक्षित गर्नु भन्दा पनि हुन्छ है। सुरक्षित गर्नु, सुरक्षित गर्नु कहिलेकाहीँ ग्यारेन्टी लिनु, ग्यारेन्टी गर्नु भन्दा नि मिल्छ, त्यो कुरा ख्याल गर्ने। अनि यो वाला फोजाङ आधा भने चाहिँ प्याकिङ गर्नु हो। ल 다음 질문에 답하십시오। तलका प्रश्नको उत्तर दिनुहोस् भन्छ। 다음 कुरुलिकको तलको हरफ पढेर नेउगा तुन गसल खोरिसिप्सियो, पढेको विषयसँग मिल्ने कुरा छान्नुहोस्। छुक्जेनुन इथुल दोङान यल्दिम्निदा, यो कार्यक्रम चाहिँ 2 दिनसम्म चल्छ भनेको छ। अब यहाँ हाम्रो इल्सी समय चाहिँ 2024 10 महिनाको 27 गते, इरियोइल भनेको आइतबार भनेको चाहिँ एक दिन छ है, एक दिन मात्रै छ। यहाँ कति भनेको छ? इथुल भनेको छ, 2 दिन भनेको छ, त्यो मिलेन है। अनि त्यसपछि इथुल भनेको 2 दिन अवधि हो। मैले अघिल्लो भिडियोमा यो 1 देखि 15 सम्मकै लेखिदिएको छु, त्यसलाई हेर्ने। अनि त्यसपछि ओजने छुक्कु खेङ्गिरुल हाम्निदा, ओजन भनेको चाहिँ बिहान, छुक्कु खेङ्गी भनेको चाहिँ बिहान चाहिँ त्यो फुटबल प्रतियोगिता चाहिँ गर्छन् भनेको छ। बिहान फुटबल प्रतियोगिता गर्छन् भनेको चाहिँ त्यो समय हेर्न पर्यो। गते इरियोल आइतबार है। अनि छाङ्सो स्थान, यो स्थान कार्यक्रम गर्ने ठाउँ भयो है। अनि यो 10 बजे छुक्कु खेङ्गी भनेको छ, 10 बजे छुक्कु खेङ्गी भनेको छ। अनि 10 देखि 12 बजे छमसिम शिक्षा, के अरे 12 बजे चाहिँ दिउँसोको खाना खाने समय, 10 बजे चाहिँ छुक्कु खेङ्गी भनेको छ। अनि 14 देखि हाङ्गुक नोरे थेवै भनेको चाहिँ कोरियन गीत कन्सर्ट टाइपको। अनि 1 बजे छुक्खा खोङ्गन भनेको छ। अब त्यसपछि बधाई कार्यक्रम गर्ने। अनि सिजाङसिक भनेको चाहिँ त्यसपछि अब के गर्ने, पुरस्कार वितरणको कार्यक्रम गर्ने भनेको छ। अनि अब यसो सम्झिन पर्यो, ओजन भनेको चाहिँ बिहान चाहिँ फुटबलको गेम छ भनेको छ। यो 10 बजे भनेको चाहिँ अब बिहान चाहिँ फुटबल अब राति हुने कुरो भएन, बिहानै हुन्छ। हो, एन्सर 2 नम्बर भयो है। ल अनि नोरे थेवैनुन थुसिए कुन्नामनिदा, नोरे चाहिँ 2 बजे सकिन्छ भनेको छ। यो 2 बजे चाहिँ यो सुरु हुने हो नोरे थेवै है, सकिने चाहिँ होइन, मिलेन। अनि सिसाङसिक हो छुक्खा खोङ्गन इस्सुम्निदा भनेको चाहिँ अब सिसाङसिक भनेको चाहिँ पछाडि छ, त्योभन्दा अगाडि के छ, 1 बजे के छ, 1 बजे भनेको चाहिँ छुक्खा छ। मैले के भने सिसाङसिक हो भनेको छ, यसको पछाडि यो त 4 बजे त यो सिद्धिहाल्यो, त्यसपछि के हुन्न, यो त 1 बजे पछाडि 4 आउँछ नि, 4 पछाडि 1 त आउन्न हो। त्यही भएर चाहिँ यसको एन्सर चाहिँ कति भयो, 2 नम्बर भयो, 1 नम्बर पनि मिलेन है। ल।
다음 안내문의 설명으로 맞는 것을 무엇입니까? 자원 가족 체육 대회 안내문 भने चाहिँ कर्मचारीको परिवारहरूको 체육 대회 안내문 जानकारी। 일시 समय 9 महिनाको 13 गते शनिबार 10 बजे। 장소 स्थानका 서울 특별시 광진구 구민 운동장। अनि 개인 준비 물 भने चाहिँ अब आफूले तयारी गर्ने सामानहरू चाहिँ खानपेनान फोक्जाङ लुगाहरू र उन्दुङा भने चाहिँ स्पोर्ट्स सुज र लुगा भने चाहिँ कपडा, यो यस खेल खेल्दाखेरि प्रयोग गर्ने कपडा चाहिँ आफैले ल्याएर आउनुपर्ने, तयारी गर्नुपर्ने। 점심은 회사에서 준비합니다। दिउँसोको खाना चाहिँ कम्पनीबाटै उपलब्ध हुन्छ अनि त्यो तयारी गरिन्छ। र फिगा ओल खेङ्गु भने चाहिँ पानी परेको अवस्थामा छुइसो थोइम्निदा भने चाहिँ यो छुइसो थोइदा अथवा थाल थोइ थोइदा, थाल थोइआदा, थाल थोइआदा र छुइसो थोइदा भने चाहिँ रद्द हुनु, रद्द गर्नु अथवा क्यान्सल हुनु, क्यान्सल गर्नु भन्ने सम्झिने है, क्यान्सल। अनि अब यो पानी पर्यो भने यो खेल कार्यक्रम चाहिँ क्यान्सल हुनेछ भनेको छ। फिगा वादो छेयुक थेवैरुल हाम्निदा, यो पानी परे पनि खेल प्रतियोगिता हुने हो त? होइन, पानी पर्यो भने क्यान्सल हुन्छ भनेको छ नि, हेर्नु त। 점심은 개인이 준비해야 합니다। दिउँसोको खाना चाहिँ खेइन भनेको आफैले तयारी गर्ने हो त? यहाँ के भनेको छ? 회사에서 कम्पनीबाट तयारी गर्ने हो भनेको छ, त्यो भएर यो पनि मिलेन। 운동화를 회사에서 준비해 줍니다। 운동화 चाहिँ कम्पनीबाट दिने हो त? खेइन यहाँ के भनेको छ? खेइन 준비 आफूले तयारी गर्ने सामान चाहिँ 운동화 छ नि हो। यहाँ के भनेको छ? 운동화 चाहिँ 회사 कम्पनीले गर्छ भनेको छ, यो पनि भएन। 체육 대회는 구민 운동장에서 합니다। अब यो कार्यक्रम गर्ने ठाउँ भने चाहिँ खुमिन उन्दोङजाङ भनेको छ, यो कुरो मिल्यो, एन्सर 4 नम्बर भयो है। ल आवाज सुनिरहेछ नि? ल ओके। ल 11 번मा 다음 그래프에 대한 설명으로 맞는 것을 무엇입니까? वर्णन गरेका कुरा भन्छ। अनि 외국인 근로자들의 인터넷 사용 भने चाहिँ विदेशी मजदुरहरूको इन्टरनेट भनेको इन्टरनेट सा용 भनेको प्रयोग है। यो 화상 채팅 भने चाहिँ 화상 साङयङ अनि 화상 र भिडियो, यो भने चाहिँ भिडियो है। भिडियो च्याट गर्ने मान्छे चाहिँ 40% है। अब भने चाहिँ यो विदेशी मजदुरहरूले इन्टरनेटबाट अब के के हेर्छन्, के के गर्छन् भन्ने कुरा यो सर्वेक्षण हो। अनि अब यो भिडियो हेर्ने मान्छे चाहिँ 40%, इमेलुल फोनेन्दा इमेल मेल पठाउने मान्छे चाहिँ 15% भने चाहिँ 15%, अनि 정보를 검사한다 भने चाहिँ अब जानकारी, यसो जानकारी हेर्छ, हेर्ने, सूचनाहरू हेर्ने 25% 25%, यो सपिङ गर्ने कुरा चाहिँ 20% भने चाहिँ 20%। अब यसैलाई हेरेर हामीले टिक लाउनु पर्यो। 정보 검사한다는 응답이 제일 많습니다। यो 정보 जानकारी खम्सा गर्ने मान्छे चाहिँ सबभन्दा धेरै छन्, यी जानकारी यहीँ छ 정보 है। अनि खम्सा हान्दा भने चाहिँ यो जानकारी लिने हेर्ने भने चाहिँ 25% छन्, योभन्दा बढी यो 40 छ यहाँ हो। त्यही भएर यो सबभन्दा बढी भनेको कुरो चाहिँ मिलेन भन्ने चाहिँ थाहा पाउनु पर्यो है। त्यसपछि दुईमा हेर्नु त इमेरुन फोनेन्दा उम्दा खाजाङ सक्सुम्दा, इमेल पठाउने मान्छे चाहिँ सबभन्दा कम छन् भनेको छ। अब यो 25 भयो, यो 20 भयो, यो 40 भयो, 15, इमेल फोनेन्दा 15 सबैभन्दा कम छ भनेको छ, मिल्यो कुरो हो। ल अब एन्सर 2 भइहाल्यो, इमेल पठाउने मान्छे सबभन्दा कम छन्, छक्ता भने चाहिँ कम हुनु। अनि सपिङुल हान्दानु उम्दाबी थुबन्चे मान्छे अब सपिङ गर्ने कुरा, सपिङ गर्ने भन्ने मान्छे चाहिँ दोस्रो नम्बरमा बढी भनेको छ, पहिलो नम्बरको 40 भयो, अब दोस्रो भने त 25 भयो नि त हो। अब यसले यो सपिङ गर्ने कुरो त मिलेन, यो त तेस्रो भयो। अनि मान्छुम्निदा भन्यो भने माथिबाट जानु पर्यो है, माथिबाट हिसाब गर्नु पर्यो। अनि त्यसपछि अर्को भने चाहिँ 화상 채팅 한다는 응답이 철판 넘친다 भने चाहिँ 50 भन्दा, यो छलफान भनेको आधा हो, आधा हो। अब पर्सेन्टको आधा भनेको कति हो? 50 हो। हो, 50% हो भने 50% भन्दा पनि बढी छ भने चाहिँ यहाँ 50 भन्दा बढी कोही पनि छैन है। यो 40 छ, 50 भन्दा बढी चाहिँ छैन भन्ने चाहिँ सम्झिनु पर्यो है। ल, 다음 그래프에 대한 설명으로 가장 알맞은 것을 고르십시오. पोहोर साल यो ग्राफ पाइ चार्टहरू चाहिँ इक्जाममा धेरै सोधिएको थियो है, त्यही भएर यो खासै त्यस्तो गाह्रो त आन्न है, तर पनि अब अलि ध्यान दिने। 다음 그래프에 대한 설명으로 가장 알맞은 것을 고르십시오 भन्छ। 여가 생활 भने चाहिँ फुर्सदको जीवनयापन, 여가 여유 आधा, 여가 आधा है, 여가 आधा, अनि हाँगा आधा, हाँगा आधा र युगा आधा, युगा आधा हो। यो भने चाहिँ के हो भने बिदा अथवा फुर्सद भन्नु न, फुर्सद हुनु भन्ने सम्झिने है, फुर्सद हुनु, फुर्सदिलो हुनु। अनि यगा सेवाल फुर्सदको समयमा खेसन उइहे फारानन छम भने चाहिँ यो कामना, फारादा भने चाहिँ कामना गर्नु है, फारानन छम भने चाहिँ कामना गर्ने कुरा। थायाङान वाल्दोङ क्रियाकलाप, अनि खुछेजगिन छङ्बो भने चाहिँ जानकारी, अनि त्यसपछि गएर सिगानजग एयु, अनि खिथा भनेको अन्य है। ल, अब यसको अप्सन हेर्ने, छासेआन छङ्बो विस्तृत जानकारी सुमियन भयो भने छोखेत्ता राम्रो होला भन्ने जवाब दिने मान्छे खाजाङ मान्था सबभन्दा धेरै छन्। अब छासेआन छङ्बो हेर्न पर्यो। ल, खुछेजक भने चाहिँ नियमित रूपमा विस्तृत रूपमा, छङ्बो भने चाहिँ जानकारी। छासेआन छङ्बोगा इसुमेन छोकेत्तानुन उम्दागी खाजाङ मान्था सबभन्दा धेरै छ भनेको छ। अब सबभन्दा धेरै छङ्बो भनेको जानकारी भन्ने भइहाल्यो, अनि खिता अन्य भएन, सिगान भएन, एक नम्बरै एन्सर भइहाल्यो है। ल, अनि त्यसपछि दुईमा यर वाल्दोङुन हाल्सु इसुम्यान छोखेत्तागो थाबे छेल छक्ता भने चाहिँ यो यर वाल्दोङ चाहिँ सबभन्दा कम छ अरे, यसलाई हेर्नु, यर वाल्दोङ आयाङ्गान भन्नु र यर भन्नु एउटै हो है। हो, यो सबभन्दा के भनेको छ यसले छेल छक्ता सबभन्दा कम छ भनेको छ, सबभन्दा कम त यो खिथा छ, अनि यो छ सिगान जग्गा यो छ है। ल, छङ्बो बोधा ययुगा वनानुन सारामी सुगा छोगो मान्छोमिदा, छङ्बो भन्दा चाहिँ रे ययु चाहिँ बढी छ रे, छङ्बो बोधा होइन त, छङ्बो बोधा ययु वनानुन सारामी छङ्बो जानकारी भन्दा ययु बढी छ भनेको छ, ययु बढी छ त छैन, मिलेन, 3 नम्बर पनि मिलेन। 4 को खिथा वाल्दोङ फारानुन सारामी सुगा सिफुरो इया खोइन्दा भने चाहिँ यो इया भने चाहिँ कम, यो खिथा वाल्दोङ भने चाहिँ यो खिथा वाल्दोङ, अनि यो 10% भन्दा इया भने चाहिँ यो साङा इया, यो साङा भने चाहिँ बढी, इया भनेको कम है। अब यो 10 15 भने त 10 भन्दा बढी होला नि हो, कम भन्ने त भएन, यसले 10% भन्दा नि कम देखिएको छ भने त त्यो पनि मिलेन, एन्सर 1 नम्बर भयो है। ल, 13번에서 4번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 저는 돈을 찾거나 म पैसा झिक्ने अथवा फोनेल ते पठाउने बेलामा डडडुल इयोङाम्निदा प्रयोग गर्छु। 카드를 넣고 कार्डलाई हालेर 버튼만 누르면 बटन मात्रै थिच्यो भने थैनिका हुने भएकाले 편리합니다 सजिलो हुन्छ भनेको छ। यो मेन्यु फान भने चाहिँ खानेकुरा लेखिएको किताब भन्दा पनि हुन्छ। मेन्यु फान भने मेन्यु चार्ट है, लेखिएको कुरा अथवा किताब पान्ना जे भने पनि यो चाउचाउ मोमो पिज्जा बर्गर हो, यस्तो कुरा लेखिया जुन कागज हुन्छ बुक हुन्छ त्यसलाई मेन्यु फान भन्छ। तर मेन्युलाई फेरि मात्रै चाउचाउ मोमो त्यो भने चाहिँ खानेकुराका नामहरू लेखिया खानेकुरा चाहिँ के हो मेन्यु हो, तर त्यो लेखिएको ठाउँ फेरि मेन्यु फान हो है। छबाङजन भने चाहिँ यो पुर्जी औषधि पुर्जी भन्दा हुन्छ। अनि 현금 인출기 भने चाहिँ एटिएम अटोमेटिक है।
ल, अटोमेटिक टेलर मेसिन भन्छ यसलाई है। अनि हेन्गुमिन छुल्की भने एटिएम मेसिन। अनि सिन्योङ खाद भने चाहिँ क्रेडिट कार्ड, क्रेडिट कार्ड अथवा ब्याङ्कले दिएको लोन कार्ड भन्दा नि हुन्छ, लोन कार्ड, लोन कार्ड है। ल यसलाई के ख्याल गर्ने भन्दा हेन्गुमिन छुल्की भने चाहिँ एटिएम, यसलाई कहिलेकाहीँ छादोङइन छुल्की पनि भनिन्छ है, छादोङइन छुल्की पनि भन्छ हो, यो ख्याल गर्ने। अब यो हाम्रो नेपालको एटिएमहरू हेर्दा पैसा झिक्न मात्रै मिल्छ, तर यो त्यही नेपालको एटिएम सम्झ्यो भने फेरि झुक्किन्छ है, ख्याल गर्ने। यहाँ के भनेको छ, म चाहिँ फोनुल छातगना म पैसा झिक्ने अथवा फोनेल त्यो पठाउने दुवै काम। कोरियाको एटिएमहरूमा पैसा झिक्न पनि मिल्छ, पैसा त्यही एटिएमबाट अर्को कुनै खातामा अर्को ठाउँमा चाहिँ ट्रान्सफर गर्न पनि मिल्छ, पठाउन पनि मिल्छ। हो, त्यही पैसा झिक्ने अथवा पठाउने बेलामा डलर प्रयोग गर्छु रे। अनि कार्डलाई हालेर बटन चाहिँ थिच्यो भने थैनिका हुने भएकाले सजिलो लाग्छ भने चाहिँ हेन्गुमिन छुल्की भयो, अरू चाहिँ मिलेनन् है। ल 14번 저는 이 공장에서 म यो कारखानामा डडर 얼마 되지 않아서 भने चाहिँ खासै केही धेरै नभएको भएर इरी सथुम्निदा भने चाहिँ काम गर्न के गर्छु, ढिलो छ है, ढिलो छ अथवा काम गर्दाखेरि आत्तिने स्वभावको हुनु, आत्तिनु है, हडबडाउनु, यस्तो सम्झिने। खुरचीमान त्यसो भए तापनि खोङ्नो दुरी भने चाहिँ साथीहरूले छाल खारुच्छा जो छ राम्ररी सिकाइदिने भएर यल्सिमी हागो इस्सुनिदा भने चाहिँ मेहनतले गरिरहेको छ। अब मान्छे काम गर्न आएपछि भर्खर नयाँ कर्मचारी के हुन्छ, आत्तिने स्वभाव हुन्छ, ढिला गर्ने स्वभाव हुन्छ है। अनि त्यस्तो खालको चाहिँ अब अलिक डराउने हडबडाउने खालको हुन्छ नयाँ कर्मचारी हो, म चाहिँ त्यस्तै छु। त्यसो भए तापनि साथीहरूले चाहिँ मलाई सिकाइदिने भएर चाहिँ मेहनत गरिरहेको छु, मेहनतले चाहिँ सिकिरहेको छु, गरिरहेको छु भन्छ है। ल अब यसको अप्सन चाहिँ इराल्छु, काम गर्न सकिने, काम गर्न सकिने कुरा इराल्छु। अनि इरान्जी काम गरेको है, काम गर्न थालेको भन्दा हुन्छ। अनि सिक्की अर्डर, अर्डर। अनि छिक्खिन्जी, सिक्किन्जी भने पनि यो सिकिल्छु, यो सिक्किन्जी अर्डर गर्न थालेको भन्दा नि हुन्छ है। ल अब योसँग इरान्जी भने चाहिँ म यो कम्पनीमा काम गर्न थालेको खासै भएको छैन भनेको होइन। म यो कम्पनीमा काम गर्न थालेको अल्मा थैजी आना छ, खासै धेरै नभएको हुनाले काम गर्दाखेरि चाहिँ अब आत्तिने, हडबडाउने अथवा ढिला हुने त्यस्तो समस्या छ भन्छ। ल एन्सर 2 हो त्यसको है। ल सिबो हाङ्गुके कोरियाको खाजाङ छुङ्युआन सन्थोङ मेङ्जल भने चाहिँ कोरियाको सबैभन्दा महत्त्वपूर्ण छन्थोङ परम्परागत चाडबाड मध्ये हानारो एउटा उम्न्यक इरोल इरिले भने चाहिँ एक महिनाको 1 गते हेदाङ आम्निदा। खाजोकदुरी परिवारहरू मोय जम्मा भएर छोसाङके भने चाहिँ मरेका मान्छे है, मरेका मान्छे पिर्ती भन्छ नि, पितर, मरेका मान्छे पितर भन्ने सम्झिने। अनि छारेरुल छिनेको भने चाहिँ अब ख्याल नि, छारेरुल छिखिँदा भन्यो भने फेरि लाइन पालना गर्नुहुन्छ, लाइन पालना गर्नु है, लाइन पालना गर्नुहुन्छ भने। अनि यही छारेरुल छिनेदा भन्यो भने फेरि के हुन्छ, छिनेदा भन्ने आयो भने फेरि यो श्राद्ध गर्नु भन्ने हुन्छ है, श्राद्ध गर्नु, श्राद्ध गर्नु भन्ने सम्झिने। अनि त्यसपछि हानबोकुल इबुम्या भने चाहिँ कोरियन पोसाक लगाउँछन् भने, छारेरुल छिनेको भने चाहिँ श्राद्ध गरेर हानबोक कोरियन पोसाक लगाउँछन् भने तग्गुकुल भने चाहिँ यो तग्गुक, तग्गुक भने चाहिँ पिठोबाट बनाइएको परिकार, बनाइएको अब खानेकुरा भन्दा पनि हुन्छ है, खानेकुरा त्यो किन खाइन्छ भने मुब्याङ, मुब्याङ भनेको निरोगी, निरोगी हुने अथवा दीर्घायु लामो समय बाँचोस् भन्ने, बाँच्दिने भन्ने अर्थले चाहिँ खाने कोरियनहरूको खाना हो। मको खान्छन् र युद्धनोरी भने चाहिँ पासा खाथन जस्ता छन्थोङ नोरी भने चाहिँ परम्परागत खेलहरूमा छुल्गिमनिदा रमाउँछन् अथवा खेलेर रमाउँछन्। सेरोउन नयाँ हान हे नयाँ आएको हे भने चाहिँ वर्ष माझी हाम्यान खाजोग्वा हामके परिवारसँगै सिगानुल फोनेको भने समय बिताउँछन्। र छोङ्याङ भने चाहिँ यो छोन्जुङ र छोङ्याङ भनेको सम्मान, सम्मान एकअर्कालाई चाहिँ सम्मान गर्ने, खाम्सा भने चाहिँ आभार प्रकट गर्ने अभिव्यक्ति, उइमी इन्नन नालिम निदा भने चाहिँ एकअर्कालाई चाहिँ सम्मान गर्ने, शुभकामना दिने एउटा स्पेसल दिन हो, अर्थ बोकेको एउटा दिन हो भन्छ है। ल यो के को कुराकानी अब एक महिनाको 1 गते उन्यक एक महिना एको 1 गते भने चाहिँ नयाँ वर्ष भने चाहिँ अब वैशाख 1 भन्यो भने हामीले के सम्झिन्छौँ? सिधै नयाँ वर्ष सम्झिन्छौँ। अनि यो नयाँ वर्ष अनि यहाँ भित्र भएका युनोरीहरू भए है, तग्गुकहरू भए, अनि त्यसपछि से से यिनीहरू भए, छारेर छिने त झन् हरेक चाडमा गर्ने कुराहरू भयो है। हो यस्ता कुरा आउने बित्तिकै के सम्झिनु पर्यो? नयाँ वर्ष सल्लाल हो भन्ने सम्झिनु पर्यो। छुसकलाई आरोलदे फुरुम भन्छ है। अनि छुसकलाई अर्को भाषामा हाङ्गाउई, हाङ्गाउई पनि भन्छ। हो यो भने दसैँ, छुसक भने पनि दसैँ, हाङ्गाउई भने पनि दसैँ, आरोलदे फुरुम भने पनि दसैँ है। खानो भने पनि एउटा चाड हो है, चाड हो है। यो असार 15 भन्दा नि हुन्छ, असार 15 है, धान रोप्ने। अनि छङ्गोलदे फुरुम भने चाहिँ यो पूर्णचन्द्र, यो नयाँ वर्षको पहिलो पूर्णचन्द्र उदाउने दिन भने नयाँ वर्षमा पहिलो पटकको पूर्णिमा भन्दा पनि हुन्छ, नयाँ वर्षको पहिलो पूर्णिमा हो, त्यसलाई छङ्गोलदे फुरुम भन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, छङ्गोलदे फुरुम है। ल अब छङ्गोलदे फोरुममा चाहिँ अब ताङफोङ भए, बदाम भए, ओखर भए जस्ता कप्छिरी ताक ताक भने चाहिँ बोक्रा कडा हुने खानेकुराहरू खाने चलन छ। त्यो किन खान्छन् भन्दा दाँत बलियो हुने एउटा भइहाल्यो, अर्को चाहिँ त्यो खाने अर्थ शरीरमा घाउ खटिरा हुन्नन् भन्ने अर्थले चाहिँ यो छङ्गोलदे फोरुममा ती बदाम ओखर जस्ता ओगो के अरे त्यो बोक्रा कडा भएका खानेकुरा अथवा अब त्यो त्यसमा खानेकुरा भने चाहिँ अर्को ओगोक फाप भने चाहिँ 5वटा गेडागुडीबाट बनाएका पञ्चभात चाहिँ यो छङ्गोलदे फोरुममा खान्छन् भन्ने सम्झिनु पर्यो है। ल शिवयुग हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू यजिल्ते भने चाहिँ यजिदा भने चाहिँ छुट्टिनु है, छुट्टिनु, छुट्टिनु कुनै सम्बन्धबाट छुट्ने कुरा यजिदा है। अब यजिदा छुट्टिनु हुन्छ भने जस्तो ईशा आदा, ईशा आदा भयो है, अनि इमिन आदा, इमिन आदा र इजन आदा, इजन आदा। यो भने चाहिँ के हो भन्दाखेरि यो भने चाहिँ यो ठाउँबाट अथवा बसाइ सर्नु भन्दा पनि हुन्छ, बसाइ सर्नु, यो ठाउँ छोडेर हिँड्नु, सम्बन्धबाट छुट्टिनु, टाढा हुनु चाहिँ यजिदा, अनि ईशा आदा, अनि इमिन आदा, अनि इजन आदा भनेर चाहिँ बसाइ सर्नु भनेर सम्झिने है। अनि अब यो यजिदा छुट्टिनु हो, इहोन आदा भन्ने छ नि, इहोन आदा भनेर चाहिँ फेरि डिभोर्स हुनु, डिभोर्स हुनु भन्ने सम्झिने है, डिभोर्स हुनु अथवा सम्बन्ध विच्छेद हुनु भन्दा हुन्छ। यो हेजिदा र यो उस्तो उस्तै हो, सिमिलर हो भन्ने सम्झिने। माथिका चाहिँ अब त्यो बसाइ सर्ने कुरा हो, यो सम्बन्धबाट छुट्टिने, माथि चाहिँ ठाउँबाट छुट्टिने अथवा बसाइ सर्ने। छुसक यो अब दसैँ भइहाल्यो है। अनि त्यसपछि छङ्गोलले परुम्पो, ए माथिको त मिनिङ मात्रै माथि लेख्या हो है। ल हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू हेजिल्ते छुट्टिने बेलामा ठाउँमे पछि फाप भात हानबन खाच्ची मगयो, पछि भात चाहिँ सँगै खाउँला, सँगै पछि सँगै भात खाउँला। हेल्ला हाल्के सम्पर्क गर्नेछु रानुन भनिने भने है, मारुल कुराहरू छाजु हाजिमान धेरै गर्ने भए तापनि इरन मालदुरुन यस्ता भाषाहरू याक्सो गिरागी बोदा बाचा गर्ने कुरा खाने कुरा भन्दा पनि यजगी आसुयस भने चाहिँ असहज हुने, अप्ठ्यारो हुने, आ स्वीप्ताबाट भनेको अप्ठ्यारो हुनु, अप्ठ्यारो हुनु, आसुयस अप्ठ्यारो भएर हानुन गरिने बोलिने मारिन भाषाको खेङ्गु भने चाहिँ अवस्थाहरू चाहिँ मान्छुम्नेदा धेरै हुन्छ। भने चाहिँ कहिलेकाहीँ हामी यसो साथीभाइसँग छुट्दाखेरि ल फेरि पछि भेटौँला, पछि चाहिँ सँगै खाना खाउँला, सँगै पछि चिया खाउँला भन्ने यस्ता भाषाहरू प्रयोग गर्छौँ नि। हो ती भाषाहरू चाहिँ खानाकै लागि मात्रै भन्दा पनि छुट्नलाई असहज भयो, अब के बहानाले छुट्यौँ ल, कि जाँदाखेरि के भाषा बोलेर त्यो दुःखलाई चाहिँ बिर्सिने गरी चाहिँ चट्ट छुट्टिन सहज हुने खालका भाषाहरू भए यिनीहरू हो, त्यस्ता भाषाहरू चाहिँ प्रयोग गरिने अवस्था धेरै हुन्छ भन्छ। खुजेजगिन वास्तविक रूपमा नाल्चावा सिगान भनेको समय है, वास्तविक रूपमा नाल्चा सिगान मिति र समय छङ्गाजी आनुन भने चाहिँ छङ्गादा निश्चित गर्नु, निश्चित नगरिएको अवस्था हो भने खाब्यौन इन्सारो सेङ्गा कानुन गसी सामान्य अभिवादनको रूपमा सोच्ने कुरा चाहिँ छोसुनिदा राम्रो हुन्छ। कुरीको अनि अन्जेदुन्जी जहिले सुकै यल्ला घाँसे सम्पर्क गर्नुहोस् रागो भनेर मार हाएदो भने तापनि नमु नुजुन सिगान राति ढिलो समय है, अबेर समय, शिक्षा सिगाने खाना खाने समय, यल्ला खाजी आन्नुन भने चाहिँ सम्पर्क नगर्ने खसुल कुरा छोसुनिदा राम्रो हुन्छ। तुहान अनि अन्जेदुन्जी जहिले सुकै नुल्ल उसे हो जहिले सुकै घुम्न आउनु होला, भेट्न आउनु होला भनेर रागो हेदो भने तापनि छनवारो फोनद्वारा मिरी पहिले याक्सो घागो बाचा गरेर मान्ना र खानुन गसी छोसुनिदा भेट्न जाने कुरा के हुन्छ रे, राम्रो हुन्छ रे। भने चाहिँ कोही साथीभाइले ल आउनु न, तपाईँको लागि जहिले पनि मेरो घरको ढोका खुल्लै छ, मेरो कोठाको ढोका जहिले खुल्लै छ, आउनुहोस् भनेर कसैले बोलायो भने त्यो भन्ने बित्तिकै फ्याट्ट गइहाल्नु हुन्न, नसोधेर पहिल्यै बाचा नगरेर जानु हुँदैन। अनि जहिले सुकै पनि फोन गर्नु होला भनेको छ कसैले छुट्दाखेरि, त्यो भन्दैमा राति 12 बजे फोन गर्नु भएन, बिहान 3 बजे उठेर फोन गर्नु भएन। हो यस्तो फोन गर्नु भने तापनि खाना आउनु, भेट्न आउनु, घुम्न आउनु भने तापनि त्यो समय मिलाएर समय अनुकूल हेरेर मात्रै चाहिँ त्यस्ता क्रियाकलाप गर्नुपर्छ भन्छ। अब यो इन्साये चुङ्योसङ भने चाहिँ अभिवादनको महत्त्व, अभिवादनको महत्त्व, अभिवादनको महत्त्व भन्ने सम्झिने। अनि इन्सारो हानुन फ्योयन भने चाहिँ अभिवादनद्वारा गरिने अथवा दिइने अभिव्यक्ति भन्दा पनि हुन्छ है। अनि याक्सोक आगी छोन नाल्चावा सिगान भने चाहिँ बाचा गर्नको लागि छोन राम्रो हुने नाल्चा मिति र सिगान समय। अनि याक्सोगुल छिखेया हानुन इयु भने चाहिँ याक्सोक भनेको बाचा पालना गर्नुपर्ने इयु भने कारण होइन हो। अब इन्साए छुङ्गेसङ भने चाहिँ यो अभिवादनको महत्त्वको कुरा पनि होइन। याक्सोगागी छोन नाल्चा भने चाहिँ बाचा गर्नलाई राम्रो हुने मिति र समय पनि होइन। अनि याक्सोक छिखेया हानुन इयु भने चाहिँ याक्सोक भनेको बाचा पालना गर्नुपर्ने कारण पनि होइन। इन्सारो हानुन फ्युएन्दुल भने चाहिँ अभिवादनद्वारा गरिने भने चाहिँ छुट्ने बेलामा, इन्सा गर्ने बेलामा गरिने दिइने अभिव्यक्तिहरू, कुराकानीहरू है, हो यस्तो कुराहरू चाहिँ ख्याल गर्ने है। ल सिप्छिलग्वा, अरे सरी सिप्छिल बन है, ग्वा ग्वा आउँछ यो पाठै पाठ, डेली चाहिँ पाठै पाठ पढाए भएर ग्वा नै ग्वा आइरहेको छ कि। हाङ्गुगेसा कोरियामा थेजुङ ख्योतोङ इयोङाल्ते कोरियामा सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा खुन सोरी, यो सुरी भने चाहिँ मर्मत है, मर्मत, अनि सोरी भनेको चाहिँ आवाज है, आवाज आवाज। अनि ठुलो स्वरले इयागी हागाना कुराकानी गर्ने अथवा सिकुरब्गे जोरले छन्वा थोङ्वा फोनमा कुराकानी गर्नुभयो भने अन्त्यनिरा हुँदैन है। आफाथना अपार्ट अथवा वल्लुममा सानुन बसोबास गर्ने खेङ्वे अवस्थामा पनि नुजुन फाम राति अबेर अथवा इरुन आछिम भनेको यसलाई यो सेब्यक पनि भन्न मिल्छ। सेब्यक भन्नु र इरुन आछिम भन्नु के हो, एउटै हो है।
बिहानै भनेको बिहानै। अनि 청소기 भने चाहिँ 청소기 ख्याल गर्ने, 청소기 सफा गर्ने मेसिन है, सफा गर्ने मेसिन। 성수기 पानी फिल्टर गर्ने मेसिन है। त्यसपछि एछोगी, एछोगी घाँस काट्ने मेसिन, त्यो घाँस अथवा भर जस्तो जे भन्दा पनि हुन्छ। जस्तो कहिलेकाहीँ गार्डनको माथिको त्यो उसको चाहिँ त्यहाँ उमारिएका उसको टुप्पो काट्ने टाउको काट्ने हुन्छ नि, हो त्यो काट्नेहरू एछोगी। अनि त्यसपछि गएर छाकयुगी भनेको दुध दुहुने मेसिन, दुध दुहुने मेसिन है, दुध दुहुने मेसिन। त्यसपछि गएर दुध दुहुने मेसिन भयो भने अनि अर्को भने चाहिँ के छ भन्दाखेरि फोक्सागी, फोक्सागी भनेको फोटोकपी मेसिन, फोटोकपी मेसिन भन्ने यो चाहिँ ख्याल गर्नु पर्यो है, फोटोकपी मेसिन। ल अनि त्यसपछि 청소기 भयो। त्यसपछि सेताकी भने चाहिँ अब सेताकी भने चाहिँ लुगा धुने मेसिन थाहा पाइहाल्नु भएको छ, त्यो पनि थप्ने। सायङ्स प्रयोग गरेर अन्त्यमिता प्रयोग गर्नुभयो भने हुँदैन। खोङगोङ सिसल सार्वजनिक सुविधाहरू इयोङाल्ते प्रयोग गर्ने बेलामा हाङसाङ सधैँ छारेरुल शिक्षा भने चाहिँ छारे यो लाइन क्रमको पालना गरेर छुरुल सया भने चाहिँ लाइन लाग्नु पर्छ भन्ने सम्झिने है। ल अब यो थेजुङ खेतोङ इयोङ आल्ते इयागिरुल हामेन आन्थेमिदा सार्वजनिक यातायात चढ्ने बेलामा इयोङ सार्वजनिक यातायात चढ्ने बेलामा चाहिँ इयागी कुराकानी गर्नु हुँदैन भने हो त, कुराकानी गर्नै नहुने होइन, तर बिस्तारै चाहिँ गर्नुपर्छ भनेको है। ल जोरले कुराकानी गर्नुहुन्न, बिस्तारै त बोल्न मिलिहाल्छ नि, यो चाहिँ मिलेन, यसले कुराकानी गर्नै मिल्दैन भनेको छ। फसना छियाचरेसा सिकुरब्गे छौना थौङा हेदो थेम्निदा बस अथवा रेलमा चाहिँ जोरले फोनमा कुरा गर्दा पनि हुन्छ भनेको चाहिँ त्यो मिलेन। खोङदोङ यो ख्याल गर्ने, खोङदोङ खोङयोङ अनि त्यसपछि थेजुङ अनि खोङगोङ यो सबै सार्वजनिक, सार्वजनिक है। ल खोङदोङ छुतेक सार्वजनिक यो संयुक्त भन्न मिल्छ। संयुक्त आवास गृहमा सानुन भने चाहिँ बसोबास गर्ने अवस्थामा सेव्यक भनेको बिहानै सेथागिरुल सायङ हेदो थेम्निदा बिहानै सेथागी भने चाहिँ वासिङ मेसिन चलाउन पनि हुन्छ भनेको छ, त्यो मिलेन है। ल अनि त्यसपछि अर्को 4 नम्बर अप्सनमा के भनेको छ, खोङदोङ छुतेगेछ फाम सिगान फिएस भने चाहिँ यो फिएस भने छोडेर भन्ने सम्झिने है, छोडेर फाम सिगान छोडेर भने चाहिँ रातको समय छोडेर 청소기 सायङ या थेम्निदा भने चाहिँ अब राति चाहिँ 청소기 चलाउन मिल्दैन भनेको थियो नि अघि, अनि अहिले चाहिँ यहाँ के भनेको छ रातको समय छोडेर भनेको छ, राति नगर्ने, रातको समय छोडेर दिउँसो त चलाउन मिल्यो हो दिउँसो चाहिँ त्यो 청소기 सफा गर्ने अथवा भ्याकुम मेसिन चलाउन मिल्यो भनेको छ। एन्सर कति भयो, 4 नम्बर भयो है। ल 18 नम्बर छनुन भेटनाम सारामीको म भेटनामको मान्छे हो र खोयाङुन होचिमिन इम्निदा भने चाहिँ जन्मस्थान चाहिँ त्यो ठाउँको नाम चाहिँ होचिमिन हो है, होचिमिन। होचिमिन इल्न्यन नेने नाल्सीका थव छ, होचिमिन चाहिँ एक वर्ष भित्रभरि चाहिँ नाल्सी मौसम के हुन्छ थव छ र गर्मी भएर सिबिओरे 12 महिनामा पनि फानफाल ओसुल इप्सुम्निदा भने चाहिँ यो हाफ कपडाहरू चाहिँ के गरिन्छ लगाइन्छ भनेको है। कुरन्ते तैपनि छनुन नेनेन म चाहिँ नेनेन सामोरे 한국에 가려고 합니다। अर्को वर्षको तेस्रो महिनामा चाहिँ कोरिया जाने विचार गरेको छु। 한국은 होचिमिन보다 कोरिया चाहिँ होचिमिन भन्दा छुपको जाडो हुने र खेल हिउँदमा नुन्दो मानी ओम्निदा हिउँ पनि धेरै पर्छ।
저는 추운 날씨를 싫어합니다. मलाई चिसो मौसम चाहिँ मन पर्दैन। 한국에서 추운 겨울에 कोरियामा चाहिँ छुन भने चाहिँ जाडो हुने हिउँद चाहिँ 어떻게 보낼 수 있을까 कसरी बिताउने होला। 걱정입니다 भने चाहिँ चिन्ता छ है। अनि 그렇지만 त्यसो भए तापनि 눈 위에서 스키를 भने चाहिँ हिउँमाथि स्की चाहिँ 한번 타고 싶습니다। तैपनि यो हिउँ परेको बेलामा स्की चाहिँ बरु एकचोटि खेल्न मन छ भने चाहिँ। ल होचिमिनेसा 12월에도 뜨거운 옷을 입습니다। होचिमिनमा चाहिँ 12 महिनामा पनि तुग भने चाहिँ बाक्लो खालको तुगप्ता है खेल्ने। थु कप्ता यो बाक्लो बाक्लो है। अनि याल्ला भने चाहिँ पातलो पातलो भन्ने सम्झिने है। तुगाउन ओसुल इप्सुम्निदा भनेर लगाउँछन्। अब उसले 12 महिना 12 महिना 12 महिना चाहिँ के हुन्छ, वर्षभरि चाहिँ न्यानो हुन्छ। अनि त्यहाँ चाहिँ फानफान लगाउँछन् भनेको छ, हाफ लुगा लगाउने अरे है। हो, अब हाफ लुगा लगाउने भने चाहिँ अब यहाँ के भनेको छ, बाक्लो लुगा लगाउँछन् भनेको छ, यो कुरो मिलेन है। होचिमिन हाङ्गुकबोधा नाल्सीगा थ छुपगो नुन थ उम्निदा। होचिमिन चाहिँ कोरिया भन्दा नाल्सी मौसम चाहिँ अझ जाडो हुन्छ र नुन भने चाहिँ हिउँ पनि थ उम्निदा भने चाहिँ पर्छ अरे। भने चाहिँ होचिमिन चाहिँ कोरिया भन्दा नाल्सी मौसम अझ जाडो छ र नुन भने चाहिँ हिउँ पनि अझ धेरै पर्छ। ल होचिमिन कोरिया भन्दा नाल्सीगा जाडो हो त, झन् कोरिया जाडो हुने हो, कसरी बिताउने होला, चिन्ता लागिरहेछ भनेकै छ, कुरो मिलेन। यी सारामुन हाङ्गुके खास सुखिरुल थागो सिफाम्निदा। यो मान्छेले कोरिया गएर बरु चाहिँ स्की खेल्न चाहन्छ, त्यो चाहिँ ठिक छ है। यी सारामुन मेनेन सामुरे हानमन हाङ्गुके खात्ता वा उम्निदा। अब सधैँ हरेक वर्ष तेस्रो महिनामा कोरिया जाने हो त होइन, अर्को वर्षको चाहिँ जाने भनेको छ। 19 नम्बरको खुगुप याक भनेको अब खुगुप उङगुप खिनगुप किसाङ पनि भन्न मिल्छ। इमर्जेन्सी आकस्मिक अथवा इमर्जेन्सी, इमर्जेन्सी है। ल अनि खुगुप याक इमर्जेन्सी औषधि मित्र खान्दानान सामान्य उइर्यो थोगु भने चाहिँ उपचारका सामग्रीहरू नराखेको साङ्जा भनेको बाकस हो भनेको छ। यो खुगुप हाम भने चाहिँ इमर्जेन्सी बाकस, सरिउ हाम कागजात राख्ने बाकस, अनि खोङ्गु हाम औजार राख्ने बाकस है, औजार औजार। फालेट भने चाहिँ यो सामान राख्ने प्यालेट भन्दा पनि हुन्छ। अब त्यो चिकित्साले उठाउनु भन्दा अगाडि चाहिँ त्यसको माथि सामान राखिएको हुन्छ। सर्यो भने चाहिँ अब कागजात, कागजात राख्ने बाकस है, कागजात राख्ने बाकस भन्ने सम्झिने बाकस। अनि खुगुबाम भनेको आकस्मिक, आकस्मिक बाकस, बाकस। अब यो खोङ्गु भने औजार राख्ने बाकस भने चाहिँ जस्तो माङ्ची राख्ने, सुफेना राख्ने हो, यस्ता कामका औजारहरू राख्ने। अब यहाँ के आकस्मिक औषधि भनेको छ अथवा उइरियो थोगु भने उपचार गर्ने सामग्रीहरू भनेको चाहिँ एन्सर 1 नम्बर है। ल 일반적으로 오후 10시부터 साधारणतया राति 10 बजेदेखि थाउमनाल अर्को दिन ओजन 6시까지 बिहान 6 बजेसम्म इरुअझिनुन जोडिने खुनमुरुल मारामनिदा कामलाई भनिन्छ भनेको छ। यो फप्जङ खुल्लो कानुनी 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 श्रम अथवा यसलाई खुन्मु सिगान भन्दा पनि हुन्छ, जो चाहिँ अब 8 देखि साँझ 5 अथवा कम्पनीको नियम अनुसार त्यो छुट्याइएको हुन्छ। यागान खुल्लो रात्रि श्रम, रात्रि श्रम। यन्जाङ भने चाहिँ थप ओभरटाइम, ओभरटाइमको काम, काम भने ड्युटी खुन्मु सिगान भन्दा बढी ड्युटी समय 8 घन्टाको काम सकेर थप गरिने ओभरटाइमलाई यान्जाङ खुन्मु खुल्लो भन्छ अथवा यसलाई छानप पनि भन्न मिल्छ है।
अनि हिउल खुल्लो भने चाहिँ बिदाको दिन, बिदाको दिन, बिदाको दिनको श्रम भन्ने सम्झिने है, श्रम। ल अब यसको यहाँ मिलिहाल्यो है। अनि राति 10 देखि बिहान 6 बजेको समय भने चाहिँ यागान खुल्लो हो भन्ने चाहिँ थाहा पाउनु पर्यो। एन्सर 2 है। ल ओके छ। अब म यति भन्दै हामीले आजको यो क्लासका 20वटा क्वेसन चाहिँ सल्भ गरिसकेका छौँ है। र अर्को दिन अर्को विषयवस्तु, अरू ग्रामर, अरू कुनै च्याप्टरका है, छङ्गो मुनुवा कुनै अर्को क्वेसन सेटहरू ल्याएर उपस्थित हुनेछौँ। यतिन्जेल हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र नबिर्सिकनै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। 감사합니다। नमस्ते।